पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विक्रम सम्वत 2081 साल जो समाप्त हुँदैछ र त्यसपछि 2024 पनि समाप्त हुँदैछ। 2025 को लागि मिथुन राशिको भाग्य कस्तो रहेको छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, आफन्तजनहरूप्रतिको लिएर हरेक क्षेत्रमा देश विदेशको भ्रमणका लागि आदि समग्रमा सम्पूर्ण विषयवस्तुहरूलाई समेटेर म उपस्थित भएको छु। मिथुन राशिको लागि 2025 कस्तो रहन्छ त भाग्य? यहाँहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्छु। तपाईँको कुनै जिज्ञासाहरू छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डली देखाउनु परेमा हामीलाई वाट्सएपमा स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र कुनै तन्त्र मन्त्र विधि विधानहरूको बारेमा पूजा पाठ, अनलाइन पूजाहरू आदि गर्नु परेमा पनि हामीलाई स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् त, आज हामी मिथुन राशिको भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। मिथुन राशिका लागि 2025 को भविष्यवाणी, वास्तविक जीवन तपाईँको कस्तो रहनेछ, के गर्दा राम्रो हुन्छ, तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ, यसको विषयमा मैले चर्चा गर्नेछु। आज मिथुन राशिका लागि जति पनि यो मिथुन राशिमा जन्मेका व्यक्तिहरू हुनुहुन्छ, शिक्षा, स्वास्थ्य, करियर, आर्थिक, प्रेम, विवाह, दाम्पत्य जीवनका साथसाथै घर परिवारको सन्दर्भमा तपाईँको लागि विभिन्न घर, जग्गा, जमिन, भूमि, सवारी साधनसँग सम्बन्धित विषयहरू आदि जस्तासुकै क्षेत्रमा पनि तपाईँको लागि आदि फलहरूको हिसाबले के कस्तो छ यसका बारेमा चर्चा गर्नेछु। पहिला त मैले स्वास्थ्यको बारेमा चर्चा गर्नेछु। पहिला स्वास्थ्यको बारेमा चर्चा गरौँ। मिथुन राशिको व्यक्ति जति पनि हुनुहुन्छ स्वास्थ्यको हिसाबले निकै राम्रो रहेको छ, उत्तम रहेको छ। देवगुरु बृहस्पति मार्च महिनाबाट तपाईँको राशिमा प्रवेश गर्नुहुनेछ लग्नमा, र त्यहाँभन्दा पहिला देवगुरु बृहस्पति तपाईँको 12औं भावमा रहनुभएको छ। अब स्वास्थ्यको हिसाबले र स्वास्थ्यको तुलनात्मक रूपमा मिथुन राशिका लागि धेरै राम्रो बलको प्राप्ति हुनेछ र उच्च सङ्क्रान्ति तपाईँको बृहस्पति तपाईँको राशिमा आगमन हुनेछन्। वर्षको सुरुवात अलि समस्याग्रस्त भए पनि सामान्यतः तपाईँको लागि मे महिनाको माध्यमबाट तपाईँको लागि यहाँ चमत्कारी चमत्कार हुनेछ। हल्का फुल्का पेटका समस्या, ग्यास्ट्रिक पाचन क्रिया देखिए तापनि ठुल्ठुला समस्या, ठुलो रोग चाहिँ लाग्ने देखिँदैन। तैपनि खानपिनलाई सावधानीपूर्वक अगाडि बढेमा, खानपिन ताजा तरोजा र तपाईँले भेजिटेरियन रहेमा अझै राम्रो हुनेछ। हाइड्रेससँग सम्बन्धित तपाईँको लागि अलिकति खानेकुराहरू, नयाँ खानेकुराहरू स्वास्थ्यमा समस्या नहुने नै देखिन्छ। र यसै गरी मे महिनापछि तपाईँका जति पनि समस्याहरू छन् यी सबै समाधान हुनेछन्। तपाईँलाई राम्रो प्रतिफल परिणामको फलको प्राप्ति हुनेछ। अझै तपाईँले सन्तुलन आहारहरूको सिर्जना गर्नुहोस्। शनिको परागमनले तपाईँलाई सकारात्मक परिवर्तन दिनेछ। हल्का फुल्का छातीका समस्या भेटिन सक्ने सम्भावना छन्, त्यसमा नआत्तिनुहोला र सकारात्मक परिणाम आउन सक्ने देखिन्छ। र तपाईँको अर्को शब्दमा भन्नुपर्दाखेरि शनिदेवको मन्त्र, हवन, शक्ति, शान्ति गराइदिनु होला। र विशेष गरेर तपाईँको 2025 का लागि गत जति पनि समस्या तपाईँले आजसम्म भोग्नुभयो त्यस समस्याबाट तपाईँले मुक्ति पाउने योगहरू छन्। यो वर्षको स्वास्थ्यको दृष्टिकोणबाट राम्रै छ, यदि नराम्रो खराब समय भनेर देखिँदैन। र अब अर्को कुरामा शिक्षा क्षेत्रको बारेमा मैले चर्चा गर्दैछु। यदि मिथुन राशि हुनुहुन्छ, मिथुन राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, शैक्षिक दृष्टिकोणले 2025 को मिथुन राशिका व्यक्तित्वहरूका लागि शिक्षा क्षेत्रमा अति उत्तम छ, अति राम्रो छ। तपाईँले सोचेभन्दा राम्रो शिक्षा आर्जन गर्ने नतिजा प्राप्त गर्न सक्ने योगहरू छन्। उच्च शिक्षाका लागि यो वर्ष सुरुदेखि मे महिनासम्मको मध्यममा 12औं भावमा देवगुरु बृहस्पति विदेश गएर अध्ययन गर्नेहरू, विदेशमा गएर पढ्नेहरू, विदेशमा बसेर कर्म गर्नेहरू र अति उत्तमको योग छ। घरबाट पर बसेर पढ्ने विद्यार्थीजनहरूका लागि धेरै राम्रो प्रतिफल र परिणामको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ, तापनि विद्यार्थीहरूले जति प्रयास गर्नुहुन्छ त्यसको 4 गुणा फलको प्राप्ति हुनेछ। केही मे महिनापछिको समयमा देवगुरु बृहस्पति स्वयं तपाईँको राशिमा आएर पञ्चम, सप्तम भाग्य स्थानमा र लग्नमा देवगुरु बृहस्पतिको पूर्ण प्रभाव रहनेछ। यसले गर्दा प्रेम, विवाह, सन्तान, घर, गाडी, पार्टनर आदि क्षेत्र, बुद्धि, विद्या, धर्म, कर्म, देवलय, मठ मन्दिर, तीर्थयात्रा आदि क्षेत्रमा तपाईँलाई देवगुरु बृहस्पतिको कृपाले 2025 मा अद्भुत, आदरभूत र तपाईँका बृहस्पतिको यो ग्रहले अनुकूल रहनेछ। बृहस्पतिले तपाईँलाई अनेक शिक्षा क्षेत्रहरूमा लाभ दिलाउनेछन्, गुरुजनद्वाराबाट सहयोग दिलाउनेछन्। तपाईँलाई आफ्नो काम कर्म केन्द्रित भएर गर्नुहोस्, पक्कै पनि बुद्धिता तपाईँलाई देवगुरु बृहस्पतिले प्रदान गर्नेछन्। क्षमता बलियो रहनेछ, सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुन्छ र रोकथाम आदि केही समस्याहरू छन् भने त्यसलाई पनि अन्त गर्न सक्ने देखिन्छ। सकारात्मक परिणाम तपाईँको जीवनमा आउनेछ। हरेक उपायहरू, विभिन्न विषयवस्तुहरूको सकारात्मक परिणाम प्राप्त गरेर सुखी जीवन तपाईँले भोग गर्न पाउनुहुने योगहरू पनि धेरै देखिएका छन्। यदि हामीले समग्रमा हेर्ने हो भने शिक्षा क्षेत्रमा मिथुन राशिका व्यक्तिलाई अब व्यापार व्यवसायका जगतबाट तपाईँ जोडिनु भएको छ भने उहाँहरूका लागि व्यापार व्यवसायमा अति उत्तम छ 2025 को लागि मिथुन राशिको हुनुहुन्छ भने यो बेला तपाईले नयाँ नयाँ ठाउँमा लगानी गर्ने अवसरहरूको सिर्जना भएको छ। साथमा चाहिँ तपाईको कुनै जन्मस्थानबाट पर बसेर व्यापार गर्दै हुनुहुन्छ भने पनि धेरै राम्रो छ। तपाईलाई विदेशी कम्पनीसँग, परराष्ट्र कम्पनीहरूसँग व्यापार व्यवसाय सञ्चालित गर्नेहरूका लागि सुरुवातदेखि मेसम्ममा उत्कृष्ट परिणाम, करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्त गर्न सक्ने, धन प्राप्त गर्न सक्ने, उत्कृष्ट योगहरू सक्षम बन्न सक्ने तपाईको लागि यस अवधिमा सबै प्रकारका व्यापार व्यवसाय सकारात्मक नतिजाहरू तपाईले राम्रोसँग अगाडि बढाउन सक्ने, विभिन्न परियोजनाहरू अगाडि बढाउन सक्ने, सामान्यतः परिणाम तपाईका जीवनमा अधिकांश शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। तपाईको भाग्य उदय हुनेछ, धनको प्राप्ति हुनेछ, सुखको प्राप्ति हुनेछ, मेहनत अनुसारको शुभ सङ्केतहरू तपाईका जीवनमा देखिएका छन्। अनेक प्रकारका कामहरू गरेर अगाडि बढ्न सक्ने देखिन्छ, अनेक प्रकारका उपलब्धिहरू प्राप्ति गर्न सक्ने देखिन्छ, उच्च मान सम्मान इज्जत धन समृद्धिहरू प्राप्ति गर्न सक्ने देखिन्छ। राम्रो राम्रो नतिजा र निकास तपाईले निकाल्न सक्नुहुन्छ। व्यापार जगतबाट हेर्ने हो भने तपाईको लागि अति उत्तम योगहरू बनेका छन्। व्यापारको क्षेत्रबाट चमत्कार हुने योगहरू छन्। अब मैले करियरको हिसाबले तपाईको जुन जागिर पेसाहरू जुन छ त्यो व्यापारको कुरामा भन्दा पनि अब हामीले जागिर हेरौँ। जागिर गर्ने व्यक्तिहरू कति हुनुहुन्छ, प्राइभेट जबहरू, सरकारी जबहरू गर्ने व्यक्तिहरूका लागि मिथुन राशिका व्यक्तिलाई रोजगारीको सन्दर्भमा अति उत्तम छ। तपाईको लागि केही अवरोधहरू, केही नतिजाहरू त आउँछन्, खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू बिचबिचमा हुन्छन्, तर यो बेला तपाईको लागि देवगुरु बृहस्पतिको सुरुदेखि मे महिनासम्ममा तपाईको लागि आय भावमा रहनेछन्, जसका कारणले अचानक गुप्त धन, पैतृक सम्पत्ति, शेयर बजार, online, digital market, multinational, international कम्पनीहरूबाट पनि आउन सक्ने देखिन्छ। मेबाट जब देवगुरु बृहस्पति बाह्रौँ भावमा आउनेछन्, यसले तपाईको जीवनमा केही नतिजाहरू पूर्णता, सन्तुष्टि या केही तपाईलाई थप कर्तव्यहरूको लाभकारी रूपमा चाहिँ तपाईलाई प्राप्ति हुनेछ। अनि विदेश बसेर काम गर्नेहरूका लागि राम्रो प्रतिफल परिणाम, विदेश जान चाहनेहरू, विदेशको प्लानिङ गर्नेहरूका लागि पनि राम्रो राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। पूर्णतः नतिजा पाउन सक्नुहुन्छ र तपाईको लागि मान सम्मान, इज्जत, धन, रोजगारीका क्षेत्रहरू विभिन्न बिन्दुमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यस समय तपाईँका थप ऊर्जाहरू प्राप्ति हुनेछ र तपाईँले पेसा, व्यापार, व्यवसाय र नियमित रूपबाट तपाईको लागि राम्रो परिणाम परिवर्तन गर्न सक्ने, जीवनलाई परिवर्तन गर्न सक्ने अनेक प्रकारका बुद्धि र विद्याद्वारा पनि तपाईले आफूले सफलता बनाउन सकिने करियरलाई चाहिँ जुन क्षेत्रमा बसे पनि तपाईको लागि एउटा पोजिटिभ हिसाबले चाहिँ शुभ देखिएको छ। यो समयलाई सदुपयोग गर्नुहोला। अब अर्को कुरामा चाहिँ आर्थिक पक्षको कुरा गरौँ, धन सम्पत्तिको बारेमा चर्चा गरौँ। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूलाई 2025 को हिसाबले हामीले समग्रमा कुरा गर्दा भाग्यको साथसाथ धन सम्पत्ति कमाउने, भाग्यले धन सम्पत्ति जोड्ने कुराहरू छ। महत्त्वपूर्ण आर्थिक स्थितिहरू बलिया रहनेछन्। जस्तोसुकै कठिनाइबाट पनि तपाईँले मुक्ति पाउनुहुनेछ। ऋण चुक्ता गर्न सक्ने देखिन्छ, उपलब्धिहरू प्राप्ति गर्न सक्ने देखिन्छ, निरसता भावहरू अन्त हुनेछन्। प्रेमको साथसाथ तपाईको लागि यो वित्तीय क्षेत्रमा आर्थिक सहयोगहरू मिल्नेछ र तपाईले कुनै लगानी गर्न खोज्नु भएको छ, कुनै साइटबाट कमाइ गर्न खोज्नु भएको छ, अति उपलब्धि हात लागि हुनेछ। तपाईको आर्थिक अवस्था बलियो रहनेछ। यसमा धनको विषयलाई देवगुरु बृहस्पतिको कृपाले अत्यन्त सुख भोग गर्न सक्ने योगहरू छन्। केही खर्च बढे तापनि तपाईले नयाँ ठाउँमा इन्भेस्ट गरेर, लगानी गरेर धन सम्पत्ति आर्जन गर्ने शुभ योगहरू, शुभ सङ्केत देखिएका छन्। 2025 को लागि जति पनि हामीले आर्थिक पक्षमा मिथुन राशिलाई हेर्ने हो भने राम्रो परिणाम फलको प्राप्ति हुनेछ। प्रेम जीवन अब हामीले कुरा गर्छौँ। प्रेम जीवनका लागि 2025 मा जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूलाई धेरै राम्रो समयको सुरुवात भएको छ। साथमा चाहिँ तपाईको पाँचौँ घरमा प्रत्यक्ष रूपमा देवगुरु बृहस्पतिको अधिकांश तपाईलाई सुख, शान्ति, समृद्धि, शुक्रको प्रभावले कुनै भगवानको वरदानभन्दा कम देखिँदैन, लाभदायक छ। रोमान्स, रोमान्टिक अनुकूलता, उच्च भाव मनोभावनाहरू, समझदारी, प्रेमको वृद्धि, विभिन्न सहयोगको योगहरू देवगुरु बृहस्पतिले तपाईलाई आफ्नो एक पवित्रता नजर प्रेममा वृद्धि गर्ने, एक अर्का बिना बाँच्न नसक्ने जस्तो योगहरू प्रभाव गर्नुहुनेछ। सुरुवातदेखि मे महिनासम्ममा तपाईको प्रेम जीवन अति सकाहार रहनेछ। प्रेम प्रेमिका साथ अत्यन्त दयाभाव रहनेछ एक अर्काप्रतिको र बीचमा चाहिँ तपाईको लागि सम्बन्ध बलियो रहनेछ। पवित्र प्रेमको साथ तपाईलाई खुसीहरू, जीवनमा सुख, शान्ति, समृद्धिहरू, मनोकामनाहरू पूर्ण भएर जानेछन् र अति शुभ समयको निर्माण भएको छ। अब यहाँ गएर दाम्पत्य जीवनको बारेमा कुरा गरौँ। यदि तपाईँ अभावित हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, पहिल्यै बाँधिनु भएको छ भने यहाँहरूका लागि यो विवाह योग्य उमेर पुगेका व्यक्तिहरूलाई विवाहमा तपाईँको लगातार जीवनसाथीको खोजीमा पनि त्यो सपना पूर्ण हुनेछ। यो वर्ष धेरै लाभदायक रहेको छ। तपाईँको पहिलो घरमा देवगुरु बृहस्पति सातौँ घरमा विशेष रहेको कारणले गर्दाखेरि तपाईँले सोचे जस्तै जीवनसाथी प्राप्ति गर्ने, विवाह गर्ने, मनोरञ्जन गर्ने, एकअर्काप्रति सन्तानको सोचको विचार तपाईंको लागि विवाहको लागि उच्च रहने, यस वर्षभरि विवाह गर्नेहरूलाई पनि राम्रो रहेको छ। जीवनसाथीबाट राम्रो छ, उनीहरूसँगको सम्बन्धमा तपाईँ जोडिन सक्नुहुन्छ। विभिन्न व्यापक ज्ञानहरू, वैवाहिक जीवन, शनिको गोचरबाट लाभहरू प्राप्ति गर्न सक्ने तपाईंको लागि राम्रो छ। जीवनमा यति बलियो योग बनेको छ कि तपाईंको लागि जो सम्बन्ध छ त्यो बलियो हुनेछ। शनिको दृष्टिकोणबाट सानातिना कुरामा थोरै भ्रम पैदा हुन सक्छ। शनिको ग्रहको स्वस्ति शान्ति गराइदिनु होला। 2025 मा तपाईँले सोचेभन्दा राम्रो प्रतिफल परिणाम आउने देखिएका छन्। तपाईँको लागि यहाँ देवगुरु बृहस्पतिले मे महिनाभरि मध्य सप्तम भावमा तपाईँका जति पनि समस्याहरू थिए त्यसलाई अन्त गर्नका लागि शनिकै तपाईँले ग्रहको शान्ति गर्नुपर्छ। हरेक समस्या तपाईँका अन्त भएर जानेछन् र समस्याबाट मुक्ति पाउनुहुनेछ। आर्थिक क्षेत्र र दाम्पत्य जीवन, विवाहको लागि, विवाह गर्ने योग्यहरूका लागि यो वर्षलाई चाहिँ हामीले अत्यन्त लाभदायक देखिएको छ। तपाईँको जीवनमा त्यस्ता ठुला समस्याहरू आउने छैनन्, औसत राम्रो परिणामहरू आउन सक्छ। अब घरेलु जीवन, तपाईँ कुनै पनि अब घरसँग सम्बन्धितका विषयहरूलाई समेटिसकेको छु मैले। यस अवधिमा तपाईँका मिथुन राशिका व्यक्तिहरूलाई घर परिवारसँग सम्बन्धित जिम्मेवारी देवगुरु बृहस्पतिको सुरुदेखि मे महिनासम्ममा अलिकति कमजोर स्थितिमा रहेका कारणले केही घर परिवारमा थोरै अलिकति समस्याहरू उत्पन्न हुन सक्छन्, मनमुटाव हुन सक्छ, बिचमा केही नराम्रो पनि हुन सक्छ। मे पछिको समयमा तपाईँका सबै समस्याहरू अलिकति कम पनि हुन्छन्, केही समस्या देखिन पनि सक्छन्, बढ्न पनि सक्छन्। केही यसमा चाहिँ अब रिसमा आउनु भएन, आवेशमा आउनु भएन, सुधार भएर त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। साथमा चाहिँ केही पुराना समस्याहरू पनि आउँछन्। चौथो घरमा राहु केतुको प्रभाव रहनेछ, जसका कारणले शनिको पनि अलिकति प्रभाव रहनेछ। यसका कारणले गर्दा कहिलेकाहीँ तपाईँको परिवारसँग केही समस्या टाढिनुपर्ने, यात्रा गर्नुपर्ने देखिएका छन्। बृहस्पतिको गुरुको कृपाले तपाईँलाई सहयोग त गर्नेछन्, फेरि पनि घर परिवारको सम्बन्धमा अलिकति राहु केतु अलिकति अशुभ रहेका कारणले यसको स्वस्ति शान्ति गर्नुभयो भने तपाईँका राम्रो हुन्छ। घर परिवारको सल्लाह सुझावले गरेका कार्यहरूमा सफलता मिल्नेछ। अनि अब यहाँ चाहिँ जग्गा, जमिन, सवारी साधनको बारेमा चर्चा गर्दाखेरि मिथुन राशिका व्यक्तिलाई सायद यो वर्षभरि जुन तपाईँको सामान्यतभन्दा अलिकति खराब र राहु केतुको प्रभावले यो वर्षमा अलिकति चुनौतीपूर्ण बनाउन सक्छ। त्यस कारणले गर्दा हामीले मेसम्मको समयमा राम्रै फल आउनेछ, त्यसपछिको समयमा केही वाद विवादित र केही त्यस्ता योगहरू छन्। अनि फेरि तपाईँले बिचमा चाहिँ अपार्टमेन्टहरू, घरहरू किन्ने बेच्ने आदि तपाईँको योग चाहिँ देखिएको छ। केही उचित समयको फलको प्राप्ति हुनेछ। शनिले चौथो घरमा प्रवेश गर्दै गर्दा व्यापार, व्यवसाय, कल कारखाना या जग्गा जमिन भूमिसँग सम्बन्धित आदि तपाईँले चाँडोभन्दा चाँडो नयाँ गाडी लिने, घर किन्ने, घडेरी किन्ने आदि योगहरू देखिएका छन् र तपाईँको लागि अलिकति कुनै पनि कागजी सम्बन्धमा साइनहरू गर्दा अलिकति ध्यानपूर्वक गर्नुहोला, पक्कै पनि तपाईँको लागि सफलता प्राप्ति हुनेछ। अब मिथुन राशिका लागि केही उपायहरूको बारेमा शरीरको माथिल्लो भागमा चाँदीको कुनै तपाईँले सिक्रीहरू, औँठीहरू लगाउनुहोला र यसै गरी कुनै पनि नियमित रूपमा मन्दिरको दर्शन गर्नुहोला। पिपलको रुखमा जल अर्पण गर्नुका साथसाथै ऋषिहरूको सेवा, साधुहरूको सेवा गर्दाखेरि यहाँहरूलाई अति उत्तम फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। यो थियो मिथुन राशि। म फेरि अर्को भिडियो लिएर यहाँहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति।